तर मसँग कुनै रेकर्ड रिपोर्टहरू भएन, मोबाइल फर्मिट भयो, त्यस कारणले गर्दाखेरि भनेर मैले त्यस्तो बनाएँ। राम्रो हुन्छ त्यस्तो गर्नु, त्यो द्वन्द्व नगर त, त्यो तुरुन्तको तुरुन्त भिडियो हटाउ त।
तपाईँ सरी भन्नु अनि म अहिले हटाउँछु ल, अहिले। मलाई कुनै प्रब्लम तपाईँको भिडियो हालेर म कुनै हाइटमा जानु छैन, म अहिले सरी भन्नु। तपाईँले किन सरी नभन्नु त?
I am sorry darling, I love you, त्यो भिडियो हटाऊ, I am sorry.
अब म यस्तो बोल्दिनँ भन्नु त, ल ल भन्नु, एकचोटि नमस्ते गर्नु अनि म
यस्तो म बोलेको पनि छुइनँ, बोल्दिनँ ल, अब भयो नि त ल।
आउनु पऱ्यो नि त। म अहिले म भन्दै भन्दिनँ, मलाई कसले के गर्छ भनेपछि मान्छे रिसाउँछ रिसाउँदैन? ल भन्नु त गाइजहरू।
तिमी यस्तो गर्नु, आन्तरिक कुरो भन्दा नि त्यो राम्रो गरेनौ के, त्यो भोलि अरूले पनि त्यस्तो सिको सिक्छ के। भरे मेरो अरू साथीहरूले कसैले के उठाइदिए तिमीलाई, भोलि केही गरिदिए भनेदेखि त्यो यो भिडियो बनाइदिए, नराम्रो गराइदिए, अब उँभो सिम्पल क्युबिडको अनुहार उँधो अब पुरै नाङ्गै क्या, यस्तो पुरै देखिने गरी हालिदिएर अब केही गरिदियो भने कति गाह्रो हुन्छ तिमीलाई।
हो, आफूलाई गाह्रो हुन्छ भने थाहा रहेछ त, किन बोल्नु भयो त? त्यही तपाईँलाई पनि मैले यही चेतमा लिएर आउनलाई मैले त्यो भिडियो बनाएर हालेँ होला, बुझ्नुभयो? हो, माफी त माफी भन्नुभयो त्यही
यति कुरा भन्छु। अहिले मेरो गर्लफ्रेन्ड भने पनि, बुढी भने पनि, साथी भने पनि अहिले मेरो जिम्मा छिन् होइन, श्रुति जिम्मा छिन्। अहिले श्रुति म तिमी जोडेर कुरा गरौँ ल। मैले तिमीलाई माया दिन सक्दिनँ कि, अब मेरो गर्लफ्रेन्ड अर्को भइसकेपछि चाहिँ के भनेको क्या, तिमीले कुरा बुझ न।
हो गाइजहरू त्यो ल माफी मागेँ है, ल माफी मागेँ है यो मान्छेले, ल अब भन्दिनँ म भने छन् है, ल सुन्नु है, सुन्नु, कसैले मलाई एसिड हाल्यो भने तपाईँको जिम्मेवारी हुन्छ है, तपाईँले बोलिहाल्नुभयो। अब
ए त्यसो भए कसैले बच्चा बोक्यो भने चाहिँ मेरो जिम्मा हुन्छ? तिमीले पनि त्यो भनेको छौ नि, मैले मात्रै सबैलाई गरेको हुन्छु।
मान्छे लाइनमा आउनु पऱ्यो नि त जिएमसीजी, आफूले गरेको गल्ती त रियलाइज गर्नु पऱ्यो नि त। मैले के तपाईँलाई
अब तिमीले यो कुरालाई दोहोऱ्याएर अगाडि जान्छौ भने तिमीले मलाई 3 महिनासम्म कति सतायौ भन त। यस्तो भयो उस्तो भयो, तिमीसँग भेटेदेखि यस्तो भयो, मलाई वाक आयो, खाना रुचेन भनेर कति सतायौ भन त।
ल तपाईँ पनि एउटा भिडियो बनाएर हाल्नु ल टिकटकमा, ल म सिम्पललाई मैले यस्तो नजानेर बोलेँ, अब म त्यस्तो बोल्दिनँ भन्नु, अनि म पनि
यस्तो भन्छु म त, यस्तो भन्छु, सिम्पललाई भेटेको 3-4 महिनासम्म सिम्पलले मलाई एकदम सताइन्, कारण के हो त भन्दाखेरि यो यो कारण हो भनेर प्रमाणसहित हाल्छु, हुन्छ?
गल्ती स्वीकार हो के हो, स्वीकार्नुपर्छ नि त, अनि ठुलो मान्छे बोल्दिनु हुन्छ त अनि अचम्म।
त्यस्ता मलाई भिडियो त माललाई गएर मेरा कति हाल्छन् हाल्छन्, छोडिदेऊ, म स्वीकार्दिनँ। होइन, तिमी पनि नराम्री त मान्छे होइनौ, राम्रै हो। मैले एकचोटि तिमीलाई चाहेको पनि थिएँ, तर तिमीले पनि चाहेको थियो। बिचमा तिमीलाई काम न काज कति खातेपाते केटाहरूले उचाले, त्यही भएर उचालियौ तिमी, त्यही भएर मैले तिमीलाई छोडेको त हो, नभए म तिमीलाई छोडिदिन्थेँ।
फेरि तपाईँ यो उल्टो उल्टो कुरा नगर्नु है, मलाई रिस उठ्छ है फेरि। तपाईँ खालि यो नचाहिने नचाहिने भ्रम फैलाउने कुरा मात्रै गर्छन् कि, मलाई रिस उठ्छ।
नभए म कसम होला, म नभए सुर्ती खनालको पछि लाग्दिन्थेँ होला।
नेपाली हो, म पनि नेपाली हो, बाजेर लडेर जुधेर एकअर्कामा दुश्मन गरेर के फाइदा हुन्छ हो कि? तपाईँले जुन शब्द बोल्नुभयो त्यो शब्द तपाईँले आफ्नो गल्ती महसुस गर्नु भएन क्या, त्यही भएर मैले त्यो भिडियो बनाएको, बुझ्नुभयो?
मलाई सुन न, मलाई टेन्सन भएर ब्लड प्रेसर हाई भयो भने तिम्रो कारणले हुन्छ, तुरुन्त भिडियो हटाऊ।
तपाईँ एउटा भिडियो बनाउनु अनि त्यहाँबाट
तिमीले कतिचोटि मलाई सताउने यार, मलाई यहाँ ब्लड प्रेसर हाई भयो र मलाई के भयो भने तिमी जिम्मा हुनुपर्छ।
म कुनै सेलिब्रेटीलाई, कुनै पनि छोरी चेलीलाई म यस्तो शब्द बोल्दिनँ, नराम्रो प्रयोग यस्तो भन्दिनँ मैले, भन्नु तपाईँ त्यस्तो हाल्नु होइन
कसलाई? म त्यसो भए छोरी चेलीलाई केही गर्नु मन लाग्ने नगर्नु, के अरे छोरी चेली अरे केटी मान्छेलाई म चाहिँ के ठाडै बस्नु।
गर्नु नगर्नु तपाईँ भन्ने बेला भन्ने, तिम्रो फेसमा म एसिड हालिदिन्छु भन्ने, त्यस्तो भनेपछि मैले भिडियो बनाउनु बाध्यता भएन त। आफ्नो सेफ्टी त चाहियो नि त, जसले पनि आफ्नो सेफ्टी खोज्छ क्या, बुझ्नुभयो? नभए गर्ने हो कि होइन, अनेक हुन्छ नि त मान्छेको मनमा त्यस्तो।
अब म हात धुन्छु होइन, हाल केही छैन। मेरो एउटा भिडियो हालेर तिमीले जम्मा जम्मी कति कमाउँदी हो नि र?
के पैसा कमाउन हाले हो र मैले? अहिलेसम्म चाहिँ तपाईँको भिडियो नहालेर चाहिँ मैले कमाएको छैन र?
मेरो भिडियो फर्युमा उडाएर युट्युबमा उडाएर पैसा कमाउने हो। मम ड्याडीले 72 लाख कमाई, तिमीले 6 लाख कमाऊ बस।
मैले फोटो नै हालिदिएँ अनि फेरि अब किन हालिहाल्नु होइन, मान्छे सुध्रिन्छन् कि होइन, टाइममा आफ्नो आफ्नो ठिक ठाउँमा।
यता सुन, सिम्पल सिम्पल सुन, मैले यति टोपी बाङ्गो लाएर बोल्दैछु है, तिम्रो भिडियो कुदाएर म हिँड्दिनँ। किन हिँड्दिनँ भन्दा मलाई नैतिकताले दिँदैन। मसँग कस्तो कस्तो ग्याजेट एजुकेटेड केटीहरूले मलाई, डक्टर इन्जिनियर केटीहरूले, सोभिता गौतमले मलाई प्रपोज गर्छिन्।
प्रपोज गरोस् जे गरोस्, मलाई त्यो मतलब पनि छैन, मलाई त्यो मतलब भएको कुरा नि होइन। मलाई
मलाई रूपले मात्रै भएन के रो होइन, बानी बेहोरा पनि तिम्रो राम्रै थियो होइन। मैले तिमीलाई छोड्नुको कारण चाहिँ खास के हो भन्दा तिमी अर्काको कुरा धेरै सुन्यौ के।
तिम्रै कुरा गर्नु।
अर्काको कुरा सुनेपछि नि बिचमा सम्बन्ध यसरी बिग्रिन्छ कि, यसरी बिग्रिन्छ नि, खतरा गरी बिग्रिन्छ।
आजबाट तपाईँको र मेरो टिकटक लाइभको रिलेसन राम्रो हुन्छ होइन, टिकटक लाइभको फेरि अरू भने होइन, रिलेसन राम्रो हुन्छ। कहिले पनि तपाईँले मलाई बुढी त मेरो गर्लफ्रेन्ड यस्तो त्यस्तो भन्ने होइन, मलाई मन पर्दैन फेरि, बुझ्नु हो? राम्रोसँग तपाईँ गेम खेल्नु।
होइन गर्लफ्रेन्ड भन्न सक्छु, गर्लफ्रेन्डसम्म भन्न सक्छु, बुढी भन्दिनँ। ओके
अँ त्यस्तो पनि भन्नु।
ओइ सुँगुर भाइहरू डबल ट्याप गर न, जाउँ लिन, ओइ जाउँ हो शर्मा हिँड, शर्मा जाउँ लिएर आउँ एउटा चिपाश्री ल्याउँ, तिन भाइले तिरिक तिरिक खाउँ। अरे 600 ml को पाउँछ, जाऊ लिएर आऊ पर्मिटबाट। खोइ पैसा भाइ बोक्नु, त्यो दिनु यता दिनु, म चलाउँदै हिँड्छु क्या। ल बेलुका भयो कि रात परिसक्यो, कार्ड त त्यो बोक्दा भइहाल्छ
राख्नु न, मसँग छ कि पैसा, भर्खर निकाल्नु छु मैले।
हो र। यति नै हो यार पैसा लास्ट। कस्तो कस्तो साथीहरू यहाँ। Bro hi okay two people okay, पैसा दिनु पर्दैन हो ब्रो, पैसा उसका साथ नहीं लो, सर दिएगा। ओके you know मालूम नहीं है उसका पैसा सर दिएगा, ठीक है मेरा नाम में लेखो।
आज तो दोपहर को क्या?
हाँ पूरा सर लेख के राखो, उसका नाम में सर दिएगा। सर मतलब नदिने
रिस उठ्ने मान्छेलाई ठिक ठाउँमा ल्याउनु मैले जानेछु नि गाइजहरू है। मसँग न्यु होतो रहेछ यार। सबैले ट्याप ट्याप गर्नु त गाइज।
दोकानबाट एउटा माल भाइ जाम। सबैले माया गर्छन् यार, सरस्वती मुखमा बसेर चाहिँ क्या हो, जाबो टोपी लाउँदा पनि राम्रो, नलाउँदा पनि राम्रो, जिम गरेर छाती अगाडि बनाए केटीको जस्तो छाती भयो, त्यही मात्रै पिर छ, अरू केही पिर छैन जिन्दगीमा। राम्रा राम्रा केटीहरूले पनि माया गर्छन् सबै।
वरुण ब्रदर आउनु त तपाईँ जोइन हुने हो, म जोइन गर्छु तपाईँलाई। उहाँलाई तिनजना रिक्वेस्ट पठाउनु है यो गेम पछाडि।
मलाई 50
सम्झाउनु न उहाँलाई राम्रोसँग होइन, सम्झाउनु पर्छ अब। हाम्रो टिएमसीजी हाम्रो वरुण ब्रदर बोल्न खोज्नुहुन्छ तपाईँसँग होइन।
के भन्यो सिम्पल?
वरुण ब्रदर बोल्न खोज्नु हुनुभएको छ उहाँले, तपाईँले केही कुराहरू
ए सुन न, त्यो दुनियाँका कुरा नलेख होइन, दुनियाँले के भन्छन् त्यो बजारमा नचल।
सम्झाउँछु भन्नु। के दुनियाँ
यो
मेरो ब्रदर हो, मेरो दाइ हो बिचरा।
केपी ओलीको पुत्ला सुन न, केपी ओलीको पुत्ला जलाएको देश, रवि लामिछानेलाई जेल हालेको देश, बुद्ध भिरकुटी जन्मेको देश, गिरिजाबाबुका पुत्ला जलाएको देश, यो के अरे ऊ हाम्रो नेपालको सबैभन्दा पहिले यो हटाउने के अरे राणा हटाउने बीपी कोइरालाको देश, उसको पुत्ला जलाएको देशमा यो जे पनि भन्छन्। तिम्रो र मेरो मन मिलो भने काम सकियो हो, गेम फिनिस। ओके पहिलो कुरा मन मिल्नु पर्यो।
बरु मेरो पुत्ला जलायो मलाई फरक पर्दैन होइन, पुत्ला जलाउनु बरु मरी सिम्पल भन्नु, लास कुदाउनु मलाई कुनै फरक पर्दैन, तर यो मार्छु एसिड हाल्छु भन्ने बोल्न पाउँदैन कसैसँग।
गेम जिताउ केटा हो, जिताउ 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 केटा हो प्लिज। यो सुर्तीको त काम छैन क्या, बङ कि बङ हान्छु सुर्तीलाई कुन दिन भेट्यो भने। कोपिला सोल्टी नमस्ते। नारद सर हेर्नु त, अहिलेका जमानामा जिएमसी गेम हारेको हारै छ। मलाई हैरान छ यार, यहाँ पर पुग्नु पर्ने भनेको फेरि यो मलाई भेडो तिलकले फेरि गर्नु पऱ्यो क्या मलाई।
गाइस सबैले ट्याप ट्याप गर्नु है गाइस।
अफ गर्न खायो यार यो मान्छेले मलाई। तपाईँ बोल्छु भने नि त आउनु नि त बोल्नु, के बोल्दा के भयो त नि? बोल्दैनन् आफै, अनि के बोल्दैमा खाइदिइहाल्छ र मान्छेले कप्पै बनाएर होइन नि त, राम्रो कुरा त बोल्नुपर्छ नि त नि। भरे तपाईँ मलाईबाट तपाईँले सपोर्ट गर्ने, तपाईँहरूलाई मैले सपोर्ट गर्ने, यो हो नि त हाम्रो समाज भने। अब बोल्दै नबोलेपछि त अनि कहाँ भयो?